पोखरा महानगरपालिका 19 को गैरीखोरको बस्ती हरेक वर्षायाममा डुबानको जोखिममा पर्दै आएको छ। 26 वर्ष अघि बसाइएको यस बस्तीमा सामान्य वर्षामा पनि माथिल्लो भेगबाट उर्लिने भेलले बस्तीलाई डुबानको जोखिममा पारेको छ। ढल निकास व्यवस्थित नहुँदा यहाँका स्थानीयहरू वर्षामा बाढीको त्रासमा बाँच्दै आएका छन्। वर्षाको समयमा बालबालिकालाई विद्यालय पठाउन समेत असुरक्षित हुने स्थानीयको पीडा छ। ढल निकास व्यवस्थापन गरी समस्या समाधानका लागि स्थानीय सरकार तथा जनप्रतिनिधिहरूलाई पटक पटक गुहार्दा पनि समाधान नभएको स्थानीयको गुनासो छ।
यो चाहिँ नि अझै तपाईँहरूलाई म अनुरोध गर्छु, बर्खायाममा पानी आएको बेलामा तपाईँले यहाँ आएर हाम्रो समस्या बुझ्यो भने प्रकष्टै राज्यले सरकारले बुझिन्थ्यो होला। अहिले तीन तहको सरकार छ, तिनै तहको सरकारले यसको व्यवस्था गर्न पर्यो।
अब हामीले कसरी यो बर्खाको भललाई चाहिँ हामीले चाहिँ कटन कसरी गर्न सकिन्छ हैन? हामीले सबभन्दा नि हाम्रो एउटा नालाकै व्यवस्था गर्नुपर्ने हो अवस्था भएको छ। र यसमा चाहिँ अब हाम्रो यतातिरबाट जताततै गर्दाखेरि यहाँबाट यो गर्दाखेरि यो घर समेतलाई पनि असर पारेको छ। अनि यताबाट ढाडबाट यतातिर आउने अनि उताको पानी पनि उतै आउने गर्दा सबै हाम्रो यता तल ओह्रालो परेको भएर यता जति तल पनि घरहरू छ त्यसलाई चाहिँ एकदम असुरक्षा भएको हामीले अनुभव गरिरहेका छौँ र असुरक्षा नै छ भन्नु पर्यो।
यहाँ भएको पानी जति सबै हाम्रो घरमा जान्छ, उहाँ हाम्रो घर यहाँ माथि छ नि, यहाँबाट जाने जति यहाँ पानी बन्द हुँदाखेरि यहाँको घरलाई असर पर्छ। यहाँबाट पानी छोड्दा बित्तिकै पुरै पानी हुइजान्छ।
निर्वाचनको समयमा ठूलठूला प्रतिबद्धता जनाउनेहरूले पनि आफूहरूको समस्यालाई सम्बोधन नगरेको गैरीखोरका बासिन्दाको आक्रोश छ। बाढीको समस्या समाधानका लागि स्थानीय सरकार मार्फत प्रदेश मुख्यमन्त्रीलाई ज्ञापन पत्र नै बुझाए पनि बेवास्ता गरेको गैरीखोल टोल विकास समितिका अध्यक्ष चन्द्रबहादुर गुरुङले बताउनुभयो।
हाम्रो यो समस्यालाई कसरी समाधान गरौँ त नि भन्दा हामी चाहिँ वडामा जाउँ, स्थानीय सरकार छ र स्थानीय सरकारमा हामीले पहल गऱ्यौँ। यी चाहिँ स्थानीय सरकारको चाहिँ उसबाट हामीले चाहिँ 4098 दर्ता गरेर हामी चाहिँ मुख्यमन्त्री र भौतिक तथा योजना मन्त्रीसम्म पनि हामी पुग्यौँ र मुख्यमन्त्रीसम्म पनि हामीले ज्ञापन पत्र चढाएको अवस्था हो। तर उहाँले पनि केही वास्ता पास्ता भएन।
यता पोखरा महानगरपालिका 19 का वडाध्यक्ष शोभा मोहन पौडेलले बस्तीमा हुने डुबानको समस्या समाधानका लागि ढल निकासका लागि यस आर्थिक वर्षमा 40 लाख बजेट छुट्याइएको जानकारी दिनुभयो। हालका लागि डीपीआर बनाएर प्रदेशमा रिपोर्ट बुझाउने तयारीमा भए पनि यसको समाधानका लागि संघीय सरकारसँगै समन्वय गरी परियोजनाहरू ल्याइने उहाँको भनाइ छ।
बजेट अनुसार चाहिँ पुरै नसकिने भएको र बजेटको अभावले पनि हामीले सबै काम गर्न नसकिरहेको छ र यसलाई पार्ट पार्टको रूपमा हामीले काम गर्छौँ र यस वर्ष हामी 40 लाख बराबरको त्यो क्षेत्रबाट हामीले चाहिँ काम गर्छौँ अहिले।
यसरी बस्तीनै डुबानको जोखिममा परे पनि स्थानीयहरूले आश्वासन बाहेक केही पाएका छैनन्। त्यसैले गैरीखोरको बासिन्दाहरू बाढीको त्रासमा बस्न बाध्य छन्। जनताको जनधनको सुरक्षाको जिम्मा लिने सरकारको ध्यान यतातिर पनि जाने हो कि? माउन्टेन टेलिभिजनका लागि पोखरा सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
चन्द्रबहादुर पनि यहीँ छ र उहाँलाई हामी घचघचाउँदै गर्छौँ ताकि उहाँले हाम्रो मेसेज टोलसम्म के अरे हाम्रो वडासम्म पुऱ्याओस् अनि वडाबाट अगाडि बढोस्। र हामीले ढल निकास त हाम्रो ठुलो प्रब्लम हो। सायद योभन्दा अगाडि हाम्रो साथीहरूले पनि तपाईँलाई पस्कायो होला। अहिले त हिउँदोभरि केही झैँ लाग्दैन, हामी त्यसै सुतेको हुन्छ हामी। र बर्खा लागेपछि यो अहिले हामी जहाँ बसिरहेको छ यो खाल्टो छ, यहीँ यो भरेर यो दिवार हामीले यही त्यो के अरे पानीलाई रोक्नलाई गरेको हो, केही भेल रोक्नुको लागि। तर पानीले त रोकेर रोक्नु सक्दैन। अहिले पहिला के थियो भने बाटोहरू पिचहरू भएको थिएन र त्यस्तो बन्दोबस्त थिएन भने अहिले सबै घरहरू ढलान बन्यो, सबै पानी त माथिबाट के अरे बगेर आउने भयो। उहाँ पुरुनचौरदेखिको पानी लामाचौर यो खुवाको पानी पुरै यहीँ आइपुग्छ। गर्दाखेरि बर्खामा यो गैरीखोर त एकदमै बेहाल हुन्छ। जस्तो मधेसमा हामीले टिभीमा हेर्ने गर्ने गर्छ बाढले भरेको, त्यस्तै यो हुन्छ। त्यसो भएर यो ढाल सिस्टम चाहिँ यो बर्खा लाग्नुभन्दा पहिला यो के अरे स्थानीय सरकारले गरिदियो भने धेरै राम्रो हुन्छ।
भन्नाले अब त्यहाँ मेरो चाहिँ त्यो फर्निचरहरू सबै डुब्यो होइन, बनाएको सामानहरू डुब्यो, त्यही हो, क्षति भयो।
क्षति भयो, के गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब चाहिँ उ गर्नु पऱ्यो, त्यो चाहिँ नालीहरू चाहिँ राम्रो बनाइदिनु पऱ्यो होइन। अनि के अरे नालीहरू राम्रो बनाइदिनु पऱ्यो, ढल निकास व्यवस्था गरिदिनु पऱ्यो, त्यही हो।
कसले
हजुर,
कसले गर्दा थियो, कसले भन्नु?
सरकारले गर्नु पऱ्यो नि त्यो त। हजुर,
कोसँग कुरा गर्नुभयो त नि यहाँनिर?
हामी समाजसँग कुरा गर्ने हो, अरूसँग कोसँग वडामा गएको छैन
वडामा जानु भएन? वडामा जानु पऱ्यो नि त नि, डुब्यो भने यहीँ बसिरहेर कहाँ हुन्छ?
होइन। छिमेकी अब के गर्ने त, अब आफू डुबेछ आफै बसेछ, अब त्यही त हो नि।
यहाँको समस्या भनेको मेन चाहिँ अहिले यही पानी हो, बाढी पानी, यो यसको निकास चाहिएको हो। हाम्रो यहाँ गैरीखोरको हाम्रो अध्यक्षज्यू चन्द्रबहादुर गुरुङज्यू, उहाँले धेरै पहिलाबाट पहल गरिराख्नु भएको छ। यो टोलको लागि उहाँले एकदमै राम्रो प्रोसेस चालिराख्नु भएको छ। यसकै लागि पनि म समर्थक छु र मेरो पनि मेन सदस्य के अरे समस्या छ। मेरो घरको साँधमा अहिले यो निकासको लागि बाटो बन्यो, सब यो रिङ रोडै जस्तै बाटो निकास भयो, तर मेरो घरको त्यहाँ दुईवटा बाँसघारी छ, त्यो बाँसघारी फडानी भएन। त्यो मेन समस्या छ कि मेरो, त्यो पनि हो। त्यो पनि सरकारको लागि मेरो यो अपिल गर्न चाहन्छु र यो ढलको लागि हाम्रो यहाँको अध्यक्षज्यूले एकदम राम्रो पहल गर्नुभएको छ। म पनि त्यसमा समर्थक छु।
अब समस्या भन्नुपर्दा म चाहिँ नि यहाँ विगत 60 सालदेखि बस्दै आइरहेको अवस्था र योभन्दा पहिले चाहिँ नि यहाँ घरहरू चाहिँ नि त्यति धेरै नहुँदाखेरि हामी यस्तो डुबानमा पर्ने यस्तो उस्तो केही थिएन होइन। अहिले चाहिँ नि सबैतिर घर बनिसकेछ र यो नालाको व्यवस्था नभएको कारणले मेरो घर चाहिँ नि यो ढाडबाट आउने ठ्याक्कै यो चोकमा पर्छ कि तिन डोबारको चोकमा पर्छ। यो माथिबाट आएको पानीहरू चाहिँ नि सबै एकदम त्यो बाढीको बेलामा चाहिँ नि भित्रै पस्न उस हुन्छ के। अनि मैले चाहिँ नि आफ्नै उसले चाहिँ नि यो गेटमा यसरी बार लगाएर छेकेर उस गरेको छु, तर पानी ठुलो पर्ने बेलामा चाहिँ नि भित्रै पर्ने उस हुन्छ होइन, डुबानमा पर्ने छ।
यसको समस्याको समाधानको के बाटो के होला, कस्तो लाग्छ यहाँलाई?
समस्याको समाधानको बाटो त अब सरकारले चाहिँ नि अब ढल के अरे नालाको चाहिँ नि एउटा राम्रो व्यवस्था गरिदिनु पर्यो, त्यही हो सर।
तपाईँलाई यहाँ राज्यलाई जस्तो अब तपाईँ सचिव पनि हुनुभयो, कोषाध्यक्ष, राज्यलाई भन्नुभएको छ यसको बारेमा?
कोषाध्यक्ष हजुर। राज्यले त अब वडातिर गएर वडाबाट आउनुहुन्छ, हेर्नुहुन्छ, अब हुन्छ हुन्छ भनेर अब बजेटहरू पारिदिने बेलामा पनि अब यस्तो रहेछ कि अब बजेट पाऱ्यो, बजेट भने जति बजेट पनि नआउने र त्यो आएको बजेटले चाहिँ नि यहाँ चाहिँ नि यो हाम्रो उसको समस्याको समाधान हुनै नसक्ने भएर हामीले चाहिँ नि कति आफ्नै अब यहीँको जनताहरूले चाहिँ नि पैसा उठाएर कति अब यो जति पनि पिचहरू गरिरहेको छ यो हाम्रो सबै आफ्नै उसले गरेको हो कि।
र यहाँको समस्याको बारेमा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू माउन्टेन टेलिभिजनको हाम्रो तपाईँहरू आउनुभयो, यहाँको समस्याहरूलाई लिएर, यथार्थ समस्यालाई लिएर तपाईँहरूले जनता समक्ष चाहिँ नि प्रस्तुत गर्नुहुने तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। र यहाँको समस्या भन्ने कुरा अहिलेभन्दा अगाडि अहिले 4-5 जनाले बोलिसक्नु भएको छ, त्यही नै समस्या हो। अरू मैले त्यसमा फेरि भन्नुपर्ने आवश्यकता केही मैले देख्दिनँ। तर म यहाँका जति बेला उहाँहरूले चाहिँ नि चुनाव लड्छौँ, हामी चुनाव जित्छौँ र तपाईँहरूको समस्याहरू समाधान गर्छौँ भनेर उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको थियो। त्यो प्रतिबद्धता अहिले 2 वर्ष भयो अब यो सरकार आएर अहिलेसम्म पनि यहाँ कुनै टेरपुच्छर नभएको हुनाले गर्दाखेरि र अहिलेसम्म पनि हाम्रो बाढीकै चाहिँ नि पीडित हौँ हामी। अघि नै भनिसकेँ, त्यसमा मैले त्यति भनिराख्नु आवश्यक छैन। तर म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले झुठो प्रतिबद्धता दिएर यहाँका जनताहरूसँग जुन तपाईँहरूले भोट लिनुभएको छ, त्यो भोटले हामीलाई लाग्छ, यहाँको जनतालाई लाग्छ तपाईँहरूलाई एक दिन पोल्नेछ। यदि तपाईँहरूले यो समस्यालाई तपाईँहरूको कार्यकालभित्रमा समाधान गर्नु सक्नु भएन भनेदेखि अवश्य पनि यो तपाईँहरूको चाहिँ प्रतिबद्धताले तपाईँहरूलाई पोल्नेछ भन्ने मलाई लाग्दछ। र यसलाई
समाधानमा के गर्नुपर्छ? समाधानको उपाय के गर्नुपर्छ?
यसको उपाय भन्ने कुरा नै अघि नै पनि भनिसक्नु भएको छ। यसलाई उपायमा उहाँहरूले एउटा इन्जिनियरहरूलाई पठाएर यो नामबाट नै प्रचलित छ गैरीखोर भनेर, जहाँ गैरीखोर यसको मतलब जहीँ तहीँको पानीहरू त्यो गैरीखोरमा आउने हो, त्यो गहिरै जग्गामा पानी आउने हो। र त्यो पानीलाई व्यवस्थित गरेर एउटा नाला बनाएर नजिकै एउटा के भन्छ पश्चिमतिर चाहिँ एउटा गण्डकी चाहिँ बग्छ, आरामसँग त्यो गण्डकी एउटै ठाउँबाट नलगे तापनि 3-4वटा जग्गाबाट भनेर पनि त्यो पानीलाई चाहिँ गण्डकीमा निकास तल झारेर निकास गरिदियो भनेदेखि त्यसमा यहाँका जनताहरूले जुन तपाईँहरूलाई भोट दिएका थिए र तपाईँहरूले जुन प्रतिबद्धता जनाउनु भएको थियो, यति गरिदिएमा यहाँको जनताहरू खुसी हुनेछ भन्ने मलाई लाग्दछ। र तपाईँहरूले आउँदो यो बर्खामा कसै गरेर पनि यो समाधानलाई तपाईँहरूले समस्या गरिदिनु हुनेछ भन्ने पनि हामी आशा गर्दछौँ। आज यो माउन्टेन टेलिभिजनको टिमले आएर यो चाहिँ यो प्रश्न हामीले बताउने मौका पाउँदाखेरि यसले बतायौँ। अब उहाँहरूको आँखा खुलिएको छैन भने तापनि अब यो टेलिभिजनको यो समाचार हेरेपछि उहाँहरूको आँखा खुल्नेछ र आएर यो समस्यालाई यो बर्खाभित्र नै समाधान गर्नेछ भन्ने हामी आशा गर्दछौँ र गर्नु पनि पर्दछ। म उहाँहरूलाई विशेष जोड पनि दिन चाहन्छु, जुन प्रतिबद्धता उहाँहरूले जनाउनु भएको थियो त्यो प्रतिबद्धता उहाँहरूले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ।